दर्शकबिन, आज चलचित्र जारी 2 the song of Chyabrung र मन बिनाको धनले बक्स अफिसमा 16 दिन पार गरिसकेका छन् भने उता चलचित्र परानले 23 दिन पार गरेको छ। त्यसैगरी जेरी अनटपले पनि बक्स अफिसमा आज 37 दिन पार गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी कस्तो रह्यो र आज कतिको कमाई गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको ड्रामा जनरमा आधारित फिल्मको पटकथा तथा संवाद एम थापाले लेखेका हुन्। कार्तिकको 14 गते पहिलो दिन 64 सो पाएको फिल्मले बलियो वर्ड अफ माउथका कारण आज 23औं दिन पनि देशभरको मल्टिप्लेक्समा मात्रै 234वटा सो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, निर शाह, पूजा चन्द, मदन कृष्ण श्रेष्ठ, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले पहिलो दिन 5 लाख हाराहारीको ओपनिङ गरेको थियो। तर दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात दिन प्रतिदिन सोच वृद्धि भएर हिजोसम्म आइपुग्दा यानि कि 22औं दिनसम्म फिल्मले नेपालमा 13 करोड भन्दा माथिको कमाई गरिसकेको छ। फिल्मको बक्स अफिसमा आज 23औं दिन थियो। मर्निङको सोमा 50% माथिको ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 70% र यति बेला इभिनिङ सोमा 80 देखि 90% को ओभरअल अकुपेन्सी लिइरहेको छ। फिल्मले नाइट सोमा पनि 50 देखि 70% को ओभरअल अकुपेन्सी लिँदै फिल्मले आज नर्मल्ली पनि 80 लाखदेखि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्मले बक्स अफिसमा आज 14 करोडको कमाई गर्ने देखिन्छ। परान चलचित्र 2082 सालको सर्वाधिक पैसा कमाउने नेपालमा नेपाली फिल्म बनिसके पश्चात पहिलो 13 करोड र पहिलो 14 करोड कमाउने फिल्म पनि बनेको छ भने पहिलो 15 करोड कमाउने फिल्म पनि यस वर्षको बन्ने निश्चित छ। त्यहाँभन्दा माथि कतिको कमाई गर्छ त्यो भने हेर्न बाँकी छ। 3 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउनु पर्थ्यो, त्यसको डबल फिल्मले कमाई गरिसकेको छ। फिल्म बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र जेरी अनटपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसेनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्म असोजको 31 गते पहिलो दिन 260वटा सोचका साथ प्रदर्शनमा आएको थियो। दर्शक महानुभावहरू, यो फिल्मले आज 37औं दिन पनि देशभर 10वटा सो प्राप्त गरिरहेको छ। चलचित्रले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गर्यो। त्यसपश्चात फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गर्यो। अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार प्रसाद घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा सुरुवाती 30 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन लगभग त 22 करोड 73 लाख र नेपालमा 12 करोड 7 लाखको कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको थियो। दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा हिजो 36औं दिनसम्म आइपुग्दा घरेलु मार्केटमा 12 करोड 15 लाख माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 37औं दिन थियो। फिल्मले प्राप्त सोमा लगभग त 30 देखि 50% को ओभरअल अकुपेन्सी लिँदै आज 1.5 देखि 2 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। झन्डै 5 देखि 6 करोडको लगानीमा तयार भएको फिल्मले नेपालमा लगानी उठाएर हिटको ट्याग प्राप्त गरेर वर्ल्ड वाइड मार्केटमा सुपर हिट भइसकेको छ। अब कुरा गरौँ चलचित्र जारी 2 the song of स्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको यो ड्रामा जनरमा आधारित फिल्म कार्तिकको 21 गते नेपालभरि 258वटा सोचका साथ प्रदर्शनमा आएको थियो भने आज 16औं दिनमा आइपुग्दा यो फिल्मसँग देशभरका मल्टिप्लेक्समा 68वटा सो थियो। दर्शक महानुभावहरू, दयाहाङ राई, मेरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, कमलमणि नेपाल, पुष्कर गुरुङ, प्रेम सुब्बा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले पहिलो दिन र दोस्रो दिन त विस्फोटक व्यापार गर्यो भने त्यसपश्चात फिल्म सेलायो हो। दर्शक महानुभावहरू, हिजोसम्म आइपुग्दा यानि कि फिल्मले बक्स अफिसमा 15 दिनसम्म आइपुग्दा लगभग त 5 करोड 55 देखि 60 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 16औं दिन थियो। यो फिल्मले बक्स अफिसमा आज मर्निङको सोमा लगभग त 20 देखि 25% को ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र यति बेला इभिनिङ सोमा 40 देखि 50% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने फिल्मले बक्स अफिसमा नाइट सोमा पनि लगभग त 30 देखि 40% को ओभरअल अकुपेन्सी लिँदै आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3.5 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि लगभग त कम्तीमा पनि 8 करोड माथि कमाई गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, संगीत निर्देशन साथै संवाद शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 21 गते 76वटा सोचका साथ प्रदर्शनमा आएको थियो भने आज 16औं दिनसम्म आइपुग्दा यो फिल्मले देशभरको मल्टिप्लेक्समा लगभग 81वटा सो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, बलियो वर्ड अफ माउथकै कारण फिल्मले बक्स अफिसमा दिन प्रतिदिन राम्रो व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा 15 देखि 20 लाखको ओपनिङ गरे पनि पछिल्लो दिन भने राम्रो कमाई गर्यो। अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोला राज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 15 दिनसम्म लगभग 3 करोड 10 लाख माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 16औं दिन थियो। फिल्मले आज मर्निङको सोमा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिँदा दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र यति बेला इभिनिङ सोमा 50% माथिको ओभरअल अकुपेन्सी लिइरहेको छ भने फिल्मले नाइट सोमा पनि 30 देखि 40% को ओभरअल अकुपेन्सी लिँदै आज 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 देखि 2 करोडको लगानीमा तयार भएको यो फिल्मले बक्स अफिसमा नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 देखि 4 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा अब केही दिनमै क्लिन हिट साबित हुने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारैवटा फिल्महरू हेर्नुभयो किन? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली चारैवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।